नमस्ते, आज चाहिँ यो विशेष कुसे औँसी हैन, नेपाली हिन्दू अनुसारको चाहिँ अब हिन्दू तिथि मिति अनुसार चाहिँ आज कुसे औँसी।
आमा अलिक बढी हुन्छ ल, अहिले खायौँ भने खानु होला हौ।
विशेष गरी आज चाहिँ हैन हिन्दू रीतिरिवाज अनुसार चाहिँ आज विशेष गरी आफूले रेस्पेक्ट गर्ने मान्छे, मैले बुवा मात्रै नभएर बुवा आमा दाइ जो हुन्छ लाइफमा आइपर्ने आफूभन्दा सिनियर मान्छेले सम्झिने दिनको रूपमा चाहिँ म लिन्छु आजको यो कुसे औँसीको दिन हैन। सबैले चाहिँ अब ह्याप्पी फादर्स डे भनेर चाहिँ फेसबुक सामाजिक सञ्जालमा हालिरहेछ। वास्तवमा ह्याप्पी फादर्स डे चाहिँ यो पश्चिमा मुलुकहरूले मान्ने एउटा रेस्पेक्ट गर्नुको निम्ति चाहिँ उनीहरूले ह्याप्पी फादर्स डे मान्छ। तर यो नेपालीको तिथिमिति अनुसार चाहिँ होइन।
यो त पस्ने भयो।
अनि
के गर्नु?
ऊ त्यो पिरामा एकजना बस्यो।
नेपाली तिथिमिति र हिन्दू संस्कार अनुसारको चाहिँ आजको
ऊ न यो सानोमा बस ल। ल ल नि
चाहिँ अभिभावक दिवस मान्छु म चाहिँ हैन। त्यसले गर्दाखेरि आज विशेष गरी चाहिँ नक्पा पनि भन्छ हैन, हामी राई भाषामा चाहिँ नक्पा भन्छ, अब वाचिपा भन्छ हैन।
यो कसको हो?
कुखुराको तितेसँग चाहिँ बनाएको खानेकुरा चाहिँ आज विशेष यो कुसे औँसीको अवसरमा चाहिँ हैन तिते खाँदैछौँ आमा र हामी चाहिँ झक्कस।
मैले त हुर्किदिनु
आमा पनि ह्याप्पी हुनुहुन्छ हैन। अस्ति स्क्रब टाइफसले झन्नै
सुक्यो नि।
गुल्किटङ हुनुभयो हैन। अनि आज चाहिँ विशेष अब अभिभावक दिवस मनाउनुको निम्ति चाहिँ आज तिते चाहिँ खाँदैछौँ। स्पेसल तपाईँहरू चाहिँ कसरी मनाउँदै हुन्छ, हामी चाहिँ यो कुखुराको चाहिँ पोलेर बनाएको वाचिप्पासँग ठ्याक्क आमासँग बसेर खाने तयारी गरिरहेको छौँ। अनि अरू कुरा भनिराख्नु पर्दाखेरि अब मलाई यो कुसे औँसीको दिन चाहिँ विशेष अब ह्याप्पी फादर्स डे भने त पनि मलाई के लाग्छ भने अभिभावकको जिम्मेवारी जो जो हुनुहुन्छ उहाँहरूलाई सबै अभिभावकको रेस्पेक्ट गर्ने दिनको रूपमा चाहिँ मान्छु। अनि त्यसले गर्दाखेरि हामी चाहिँ आमासँग खाँदैछौँ।
यसले नाच्दा लिन्छ कि अनि
हामी चाहिँ खै खै होइन के गरेको आमा चाहिँ सब गराउँछ त भेडा जस्तो।
खराइन हौ।
ए फुकेको थियो, ए उहाँ त भेडा जस्तो से से गराउँछ। कहाँ कता कति मोबाइल हेर्नु कि
मजा।
खानुमा के चिज छ माथि के के देखाउँदै होला नि।
मोबाइलमा
मोबाइल छ माथि कसको छ?
छैन उसको के के देखाएको।
मोबाइल नहेरे बानी भयो छोरा।
मासु खाइसकेर नि कागज पो खाँदैछ। ए
यति त्यो वाचिबादेखि सुरु भयो आजको कार्यक्रम चाहिँ।
यो मसिङमै मसिङमा नाच्नेहरू चाहिँ आज कहाँ हेर्नु जानुपर्छ, कहाँ छौ?
तिज तिज आज
आज होइन
हिजोदेखि थालिहाल्यो,
शुक्रबार हिजो दर खाएको।
21 गते, अहिले त होटल होटलमा मात्रै हुँदैछ।
हिजोदेखि थालिहाल्यो।
आज फेरि
त्यही त होटल होटल मात्रै हो क्या, होटल होटलमा पो हुँदैछ त।
होटल होटलमा हुँदैछ
माथि माथि त्यो फोटो चौकमा गएर नाच्ने भन्दै थियो आज भन्नु।
ए
चोकमा
खाएर निस्किने बेला त्यही त अहिले एक हप्ता अगाडिदेखि खान थालेछ इन्डियामा। अनि इन्डिया अरे काठमाडौँमा भाइरलै भइरहेछ त नि। 21 गते हो नि त खास त।
खास त
मातेर हिँडेकोहरू देखाइरहेको थियो।
बियरहरू राखेर माथि सञ्जय देवान दाइको होटलमा बियर राखेर भिडियो बनाइरहेको थियो उनीहरूलाई। कुनै चाहिँ लागिसकेको थियो होइन, तिरमिर गरिरहेको थियो।
साथी नमिलानेसँग बोलेको कि त्यो सिङ्गलको के पो भन्दै थियो।
पाना नै
बिउ चाहिँ खान्छ एउटा खाऊ न।
ऊ यसै खा, आधा आधा खा, यो यही आधा आधा दिदीभाइ खा, आधा आधा खा, बढी हुन्छ क्या एकजना मात्रै।
एटिन यहाँ आऊ।
तितो मन नपर्ने, गुलियो मन पर्ने।
ओ एटिन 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 यहाँ आइज।
तपाईँ यहाँ देख्नु मलाई। आइए।
मोमो खानु
लु निलास कसले जन्तीले पुगिन है।
योभन्दा बढी खानु हुँदैन। पोकिदियो।
ओ एटिन ए निलु हातले खाने बेला भयो तिमीले धनीले।
ल चाम्चेलाई त पुगेन होला। मोमो खाने नखाने
सधैँ त खान्छ पानी चाहिँ भयो।
अलिक धेर हुन्छ ल।
होइन, डेनी हाङ खायो भने खान्छ, नभए ऊ खाँदैन।
म डिउ मात्र खाने,
ए त्यो नहाल्नु न निलास टेबल नहाल्नु।
डिउ मात्र खाने,
ल यो सबै खाइहाल्ने ल।
डिउ मात्र खाने म त।
लु ऊ यो
को खाने त्यो चाहिँ को भन्नु
वा चाहिँ पिरो नखाने मान्छे त
एटिनले चाहिँ भन्छ।
डरलै हुँदैन।
मोमो र
बहिनीको म्याटिस थियो बस्ने कहाँ गयो?
ऊ सानो भाइले त खायो, तिमीहरू नखाले अरे।
मोमो र बाबा।
निलास ऊ यहाँ म्याटिस छ बहिनीको, हेर त ऊ एक दिन जिस्यौँ।
अब तिनदीको लागि को भात पकाउँछ, हामी खाइहाल्छौँ।
दाल मात्र झार्नु बाँकी।
हो त्यो ल्याउँदै न।
ल दिन्छ, ढ्याम्मै बसेर खान्छु ल।
त्यो तिम्रो खुट्टा सबै भित्र लैजाऊ न चिसोमा।
अलि उता त्यो म उसमै बस्नु
अस्ति त भन्दा आज मिठो छ नि। अस्ति एकखेप साह्रो नमिठो थियो हो।
Hello guys, welcome to our channel.
टिम्बुर लागेको नि त आज।
तिम्रो लागि नै जानु मन छ।
Okay.
आउँछ त अब।
राखेको
Now
के पो भन्दै हुनुहुन्थ्यो बहिनीलाई कतिको कुरा।
त्यो सिङ्गापुरेको त्यो लाउनु अरे क्या, माइली नानाले पनि सेभ गरेर पठाउनुहुन्छ अरे। अनि जेठी नानालाई चाहिँ तपाईँले भन्नु है भनेको, अघि फोन गर्नुभएको थियो।
अब जेलमा जानुहुन्छ निलाज, किन रक्सी खाएको?
ए सिँगा सेटै तल माथि।
यो रक्सी हो, त्यतिकै त्यतिकै
तल माथि सेटै अलि लुङ्गी नै सजिलो हुन्छ होला, अब लेहेङ्गाहरू
दसैँमा लाउने कुरा।
एकचोटि देऊ न यो, म एकचोटि क्या
त सजिलो पनि हुँदैन भन्दै हुनुहुन्छ।
हिसाब गर
हो।
सेतो
जानुपर्छ जेल।
को को लाउनु त भने अब हामी भएकै चार बहिनी, एक बहिनी गइगयो, त्यतिले होला नि भनेर मरि मरि हाँस्दै थियो।
को चाहिँ मैले?
माइली नाना
मम्मीको
उता राख्नु बाबुको
खाँदैन यता, यसले छेकिरहेछ भात।
बाबु खान्छ होला पानी भएर दिउ नखाने।
अनि उहाँले पनि सेभ गरेर पठाउनुहुन्छ अरे। अनि म त तपाईँले सेभ गरेर पठाउनु न त, अनि
राम्रै हुन्छ।
फेरि मैले त त्यति मलाई त थाहा पनि छैन अब कस्तो खालको हुन्छ भने।
मलाई थाहा छैन त्यस्तो।
म त मुखमा बबल बलिरहेछ नि।
माइली नानालाई थाहा छ पसल माइली नाना सुनितालाई पनि थाहा छ होला।
सिङ्गापुरेको सेट होला नि पहिलाको।
यो धुको होइन त, बबल हालेको।
मेरो कि चाहियो यसको खोइ मुकुट उकालेको त्यस्तो
2500मा त आउँछ हो कि त्यो आउँछ।
त्यति सेट त्यो खालको त आउँछ, तर त्यो अब छुट्टै लेहेङ्गा र त्यो छुट्टै मात्रै आउँदैन फेरि। लेहेङ्गा तल फर्र भएको लाएर माथि चोली र त्यो इलाम जाँदाखेरि नानाले लायो नि त्यो खालको चाहिँ आउँदैन त्यतिमा।
फेरि धेरैजनाकोमा अलिक सस्तो हुन्छ।
पर्न यहाँ हालिदिनु त यो भित्र।
त्यो त लेहेङ्गा मैले त्यो त अलिक सिम्पल तरिकाको जे सबै 4-5 हजारमा भइहाल्ने खालको सिलाउनु पर्यो भनेको।
फुकाएको कि बाँधेको हो?
4-5 हजार त पर्दैन होला।
के रात गरेको त
कपडा सिलाइसँग त पर्छ होला।
फेरि निक्ल्यो, अलिक मजाले हालिदिनु न। तिम्रो हात ठुलो भएर दुईवटा हातमा लागेको त।
तर त्यो क्वालिटी क्वालिटी हुँदो रहेछ नि। एउटा त साह्रो सस्तो खालको पनि किनेर लग्यो त एकचोटि तल म श्यामसुन्दरकोमा बसिरहेको थिएँ, बिन्ताले किनिदिएको अरे क्या।
कुन चाहिँ?
बिन्ता भनेको ऊ माथि आफूको बामाको मिसेसले किनिदिनु भएको अरे।
हम लोग क्या अब तो फुल गए हैं।
एकजना थियो छोरी मान्छे, 350मै लगिहाल्यो त।
ए के कसरी त?
अनि म त अलिक सस्तो पो लागेको त्यो त।
दिनु त
तर त्यो क्वालिटी क्वालिटी हुँदो
होइन।
होइन, तलको लुङ्गी मात्रै होला,
रहेछ। होइन तल माथि नै लग्यो।
तल माथि नै।
भिरासनीले
हौ बिन्ता।
यता एउटा कुरा हेर्नु क्या,
ए
म चाहिँ त्यो दिदीको सासूहरू उता जानु भएर प्रिन्सीको आएको त।
ह्यान्डसप एकचोटि ह्यान्डसप ल तल ल तल
त्यो अब 2500-2500मा आउने जस्तो म्यानेजमेन्ट हुने
देऊ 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 दियो होला त।
के हो?
भाइहरूको किन चलाइदिनु त त्यो?
के यो खेलेको एकछिन खेल्नु भन मान्दैन।
के भन्छ माग्यो अनि
हाम्रो हेर न, हाम्रो पनि हेर न, हाम्रो पनि हेर न। अनि म त
नगर।
जाने बेला भयो, सोम सोम खानु सुरुक
अड्किन्छ है, बिस्तारै हो अड्किन्छ।
होमवर्क लेख्नु सक्दैन, कराउनु मात्रै।
सुरुक सुरुक
होमवर्क नलेखी जाने होला नि।
खानेकुरा त नि जे पनि नै ऊ जस नमिठो खाँदिनँ त भन्दैन नि उसले।
केही भन्दैन।
को?
यो
लागेको त थिएन।
ए
जे पनि उसले नमिठो खाँदिनँ चाहिँ भन्दैन।
खान्छ भनेको पनि मान्छ।
उसको बुवा न
राम्रो।
को को खाना तिमीले खाने होला।
उसको
ऊ त्यो मिलाएको खाऊ सेलिरहेको छ, खान्दैन अरे त्यसले।
ऊ खाइदियो
त्यो सेलिरहेको छ अस्ति उसको बाबु कति धेरै आएन नि त्यतिखेर, मासु धेरै नै नखाएको।
म तिमीलाई पनि तपाईँले गर्दा पनि खान्छ।
एक दिन चाहिँ यो मम्मीले जहिले सब्जी सब्जी जहिले सब्जी सब्जी, त्यतिखेर पो म त छैन दिमाग आयो, म यो ब्रोइलर कुखुरा खासै किनिराख्दिनँ।
धेरै छँदैछ यहाँ।
अनि बिचरा
निकै लङ टाइम मासु नखाएकोलाई।
जो चाहिँ यो फुत्का हुन्छ।
बिचरा सायद त्यतिखेर नानीहरूलाई मन पो लागेको होला भनेर एक कवर ल्याएर पकाइदिएको। यसरी त्यो टेबलमा राखेर त्यही सुरु कि सुरु खुवाएको खुवाएकै गरेछ।
मैले अस्ति नै सरका म्यामको बेलामा खेल्नु दिएको होइन तिमीले?
हो।
पछाडि खेल्नु नदिनु त्यो घर घर क्या त्यो।
प्रायः मासु उता टुटाउँदैन साइला, आफै खान्छ, आफै काट्छ नि त।
उता घरमा पनि अब मासु
अब तिमीले खेल्नु
आफै काट्छ, आफै काट्छ यतातिर।
यता पनि धेरै भयो अहिले, उसको बाबु आएपछि मासु मासु भइरहेछ।
ओके, नत्र भए त्यो बल पनि नखेल्नु। तिम्रो हो त यो त के हो?
अब गयो गएपछि फेरि छकछुक
त्यो मैले त अन्त भेटेँ।
होइन,
यिनीहरू मासु त कमी।
कोही कोही बेला अलि अलि तिमीहरू त थोरै जान्छ, थोरैले पुगिहाल्छ त।
त्यो तर तपाईँले गर्दा हो हराएको। अनि त्यसपछि मैले बल्ल बल्ल टोकेको।
म चाहिँ यो ब्रोइलरको खासै त्यो टेस्ट लाग्छ।
सेलायो यो कसको?
कसरी?
ऊ खान्छ नि त।
तपाईँ यहाँनिर छोटिरहनु भएको थियो, अनि त्यहाँदेखि
म त आगायो।
अगायो
कहाँ सुरुमा उतानिरदेखि यता गएको।
माइला खाने
हल्ला नगर न हौ।
तिम्रो थिएन त्यति बेला। ए मेरो दिमाग
ओ त्यसो नबस, यहाँ नखेल।
ढोका किन दिने?
फेरि कहाँ उठेको?
आयो अरे।
ड्युटी नखाने, ड्युटी नखाने।
भरे फेरि हेरे
यहाँ एकछिन है, तिमी एकछिन पर जाऊ त।
जाने एकचोटि जाने।
तिमीलाई भुलिरहेको छु नि, तिमीलाई भुलाउँदैछ उसले, भुलाउँदैछ।
कराउन एउटा सक्छ एउटा
मिठो भयो।
मिठै भयो।
कनिका लगाएको हो
लाइन हौ माडाइ पुगेको माडेको नि
त, कनिका लगाएको जस्तो लाग्छ।
म त दिन्छु,
लाइन भात ला
चामल त भात होला नि, एक भातै हो।
म त यो
भात मात्रै हो।
एटिन त्यो अर्काको छुने होइन, तिम्रो माथि नै छ है।
अघि गिलो गिलो पकाएको के अनि माडेको।
के हो? एकछिन खेल्नु देऊ न।
गरे उनीहरूले दिन्छ गरे।
नपर्दैन, तितो छ
त्यो त एक भाँडै होला नि, खानु
यही खाइदिउँ,
खानु यहाँ नै छ त,
नि लु।
खाँदैन,
खाँदैन
इच्छा लाग्दो तिते खानु पाइयो भने त।
अब टन्नै खाएपछि अलि हातपात खानु मन
हातपात खानु मन हुँदैन।
म चाहिँ यो तिते भन्ने चाहिँ बिहे गरेर आएर हो जस्तो लागेको। हाम्रो अन्त राखिदिन्छ, बनाएर आयो भने नि पुग्को। फेरि मासु लाउँदैन त्यस्तो, तितो मात्रै लाउँछ, मसिनो झुराएर फुरुरु बनाइदिन्छ।
अरूले पनि बनाएको देखेको फुरुरु क्या, त्यो पुवा जस्तो।
म चाहिँ त्यो साह्रो नमिठो लाग्छ। पोहोर होला मेडिनाकोमा ज्वाइँ त्यस्तो खानु, उता त्यस्तै खान्छ अरे नि त। ज्वाइँ त्यस्तो खानु खोज्ने अनि त्यस्तो बनाइदिएको मलाई नमिठो लाग्छ।
कुखुराहरू त हाम्रोमा त्यो माघ महिना भन्ने हुन्छ एउटा लिम्बू भएको, वर्षमा एकचोटि जानुपर्छ। एकजना मान्छे बराबर दुईवटा कुखुरा, भालेपोथी भालेपोथी।
ए
त्यतिखेर धेरै मर्छ।
त्यो नामको देउता। जिउकान्ति पूजा गर्नुपर्ने।
पूजा भन्दा नि त्यो
मासुले पनि उता र यता त्यो कुखुराको मासु बढी भयो भने त मुख पो घोच्छ।
तिते खाँदैन, त्यही मासु खान्छ। त्यो शिर उठाइदिएको होला हौ जस्तो लाग्छ।
ए हाम्रो यता साइबोमा भने जस्तो रहेछ। एक जिउको एउटा काट्छ नि।
जिउको दुईवटा हाम्रो चाहिँ भएको पोथी भाले पोथी। त्यतिखेर नि कुखुरा त धेरै मर्छ। घरको मुलीको चाहिँ फेरि दुईवटा हुँदैन, शिर भाले भन्ने हुन्छ एउटा, एक वर्ष भएको बुढो भाले।
के रहेछ, शिर उठाउने भन्छ क्या मान्छे निराश भयो भने।
टेस्ट अडेको हुन्छ।
मम्मी तितो
अलिकति खानु भरे कुवार पुग्छ होला। दुई अब कतिजना छ? तिनजना खाएको छैन। यही ल्याइजाऊ न। खोर्सानी पनि ठिक्क भयो नि।
यो केटाले खायो, केटाकेटीहरूले किन खायो?
लु भयो भयो भयो, अब धेर भयो होला हौ, राम्रो
दाजु ल्याइदिन्छु।
भयो।
धेर भयो होला हौ, पर्दैन।
अब आज भात खानु परेन त्यो भए।
ल अब
म त खाजा मात्रै होला भनेर पर खाना बनाइसक्यो कि समीर खोर्सानीले,
तिते पनि
तर त्यसले फुल चार्ज भयो।
बेलुका पनि यो तितो खायौँ भने त्यो मासु खाएको जस्तै हुँदैन नि त।
तितेले मुख बिगारिहाल्छ।
यसरी खानुपर्ने रहेछ।
म त हिजो बेलुका खाएकोले चित्त चाहिँ खासै बुझिगएको, आउँदिनँ भन्नु पनि खै के भन्ने होला भनेर।
म झन् पुरो तिमीहरू घर मुनिसम्म आइराखेको,
आन्टी निराश कहाँ गयो?
उँभो चढौँ कि भने फेरि होइन बा, उँभोबाट यसो घुमेर आइगयो भन्ने आइगयो।
अहिले चिसो लाग्छ। उको।
मै हो तातो भात खाने, यो ग्यासको भात खाने बानी भइगएछ, तातै खाने, चिसो खाने बानी।
के टुङ्गाउनु भात?
तातो खानु नि सक्दैन।
ढोका बन्द ढोका बन्द गर।
पहिले मै हो तातो खाने। सुत्केरीमा झन् मुखै पिल्सिन्छ खानु लाउँथ्यो बाबु।
तातो
तातो।
बिरामीमा पनि तातो खानु होइन नि, मुखको टेस्ट छाला पिल्छ नि त, अनि टेस्ट आउँछ।
मुखै उयो टेस्ट नै आउँदैन है सुतेपछि नै।
अनि तातो खाने होइन क्या, ठिक्क मन तातो खाने, झन् मुखमा मिठो हुन्छ। खाइसक्यो भने त आजको आमा।
मलाई होला नाना भयो मलाई
खाइसक्यो है।
म चाहिँ अघि है ल,
यो खान्छु अनि मात्रै म खान्छु भने आफै ममा।
म चाहिँ फुल चार्ज भयो ल।